साथीहरू, good morning, welcome to my YouTube channel। सबजना मेरो युट्युब च्यानल स्वागत गर्न चाहन्छु होइन। नेक्स्ट डे नेक्स्ट भिडियो म चाहिँ भ्लग चाहिँ होइन राम्रोसँग पोस्ट गर्न पाएको छैन, किनकि मसँग कन्टेन्ट त्यस्तो राम्रोसँग छैन, त्यही भएर चाहिँ मैले भ्लग पोस्ट गर्न पाएको छैन। आज चाहिँ त्यो काममा हो होइन, टक्कर लगाएर खान्छु खासमा त्यस्तो पछाडितिर आएको थिएँ। आज मेरो चाहिँ ड्युटीभन्दा अगाडिको थियो, पछाडिको थियो। म चाहिँ टक्कर लगाएर आएपछि त्यहाँ चाहिँ बबाल नजा हेर्नु न साथीहरू, आज ओ my God scene चाहिँ बबाल देखेको कि ऊ त्यहाँ छ कि कस्तो सिङ्गुसको पोलोहरू छ कि हो त्यहाँनिर। अब त कालोमा टक्क लाएर यहाँनिर त देखिँदैन चाहिँ यार, यहाँबाट यस्तो देखेन। अनि म चाहिँ अब आज चाहिँ साथीलाई चाहिँ होइन यस्तो फोन गरेर चाहिँ म तिमीलाई आज प्राङ्क गर्नेवाला छु होइन। अब चाहिँ तिमीले चाहिँ कस्तो रियाक्सन दिन्छन् भन्ने कुरा तिमीसँग नगरेको पनि धेरै भइसक्यो त। अनि आज चाहिँ तिमीको विशेष गरेर चाहिँ छुट्टी परेको छ होइन। अनि छुट्टी परिसकेपछि अनि म चाहिँ आज चाहिँ उनलाई चाहिँ यस्तो बवाल प्राङ्क गरिदिन्छु, यस्तो प्राङ्क गरिदिन्छु होइन, मस्त लाएर कि तिनी त्यो पुरै सकमा जाओस् न, अनि त्यस्तोवाला प्राङ्क गरिदिने मैले विचार गरेर चाहिँ मैले आजको भिडियो र भ्लग चाहिँ मैले आज बनाउँदैछु। कस्तो हुनुपर्छ, कस्तो हुन्छ त मेरो प्राङ्क, तपाईँहरू लास्टसम्म दिनु होला अनि प्रतिक्रिया दिनु होला। नेक्स्ट डे नेक्स्ट भिडियो कसरी बनाउने भनेर सबजना सल्लाह सुझाव दिनु होला। तर मेरो दिन प्रतिदिन सब्सक्राइब घट्दै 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 गर्दै अरू 4-5 जना सब्सक्राइब घटिसक्यो। तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब चाहिँ गर्नु होला। म सबैजनालाई त्यही भन्ने आदेश दिन्छु। साथीहरू, आज म फाइनली कामबाट रुममा गर्ने आइसकेँ। अनि त्यसपछि टक्क लाएर अब चाहिँ म फ्रेस भएर चाहिँ होइन, अनि टक्क लाएर मोबाइल चार्जमा हाल्छु। मोबाइल चार्जमा पनि छैन, यो भित्रको बाथरुमको पानी आउँछ, तर के गर्नु बाथरुममा पानी तातो छ, त्यही भएर चाहिँ मैले अब यहीँ बाहिर चाहिँ पानी टक्क तातोमा पानी भर्छु। अनि पानी भरेर चाहिँ sir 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 पानी हाल्छु। पानी हालिसकेपछि चाहिँ अनि चाहिँ मोबाइल चार्ज गरिसकेपछि अनि हुन्छ मेरो साथीसँगको प्राङ्क भिडियो। मोबाइलमा त चार्ज छैन अहिले होइन, चार्ज गर्छु अन्त म टक्क लाएर भिडियोमा अब हामी भेट्नु पर्छ। हेलो साथीहरू, अहिले चाहिँ म होइन टक्क लाएर यो गरिसकेँ। मैले चाहिँ लोकेसन मिलाउँछु होइन, कहाँनिर मोबाइल अड्काउने, कहाँनिर राख्ने र टक्क भिडियो बनाउने भनेर। म चाहिँ ठ्याक्क 9 बजे फोन गर्छु म तिमीलाई भनेर यस्तो झर्केको पारामा मैले तिमीलाई फोन गरेको थिएँ। अहिले चाहिँ ठ्याक्कै 9 बज्यो। 9 बजिसकेपछि अनि मैले चाहिँ तिमीलाई अब एउटा ठाउँ मिलाएर म फोन गर्नुपर्ने हुन्छ। अनि मस्त लागेर त्यस्तो प्राङ्क गाइजहरू कस्तो हुन्छ, म एक्साइटेड छु आज फर्स्ट टाइम कसैलाई यस्तरी प्राङ्क गर्दैछु। अब अनुहार ताप्नु लागेको छु। साथीहरू होइन, फ्यान पनि नचलाइकन चाहिँ म बोल्नु पर्ने चाहिँ, किनकि फ्यानको आवाज यस्तो लाउडली आउँदो रहेछ कि। अहिले मसँग चाहिँ सोच्छु पनि यसो लाएर चाहिँ दिनु पऱ्यो नि, नत्र भने त पताउँदैनन्। त्यो थाहा छ मैले कति पटक मैले यस्तो प्राङ्क गर्ने गरिरहेको छु नि तिनीलाई पनि त्यही भएर कतिपटक होइन, तर उठाउँछन् कि उठाउँदैनन् भन्ने कुरा हो। अब म चाहिँ भिडियो कल होइन, म चाहिँ अडियो कल चाहिँ तिनीलाई गर्छु। ए लायो लायो। यसो रोना धोना पनि परेका न, यसो रोना धोना पनि चाहिन्छ। अनि त्यही भएर चाहिँ अब हो जाएगा चला जाएगा, अब उठाउँछन् कि उठाउँदैनन् भन्ने कुरा हो। फेरि यदि कोहीसँग बोल्दै रहेछन् भने फेरि उठाउँदैनन्, अनि के गर्ने प्लान।
हेलो।
म चाहिँ फोन काट्थेँ, एकछिन एकजनाको फोन आइदिएर। साथीहरू त्यो छोटो छोटो सानो मिठो गफ थियो होइन, त्यो गफ चाहिँ सकिसकेको छ। अनि म चाहिँ टक्क त्यो फोन आएको थियो कि लास्ट इम्पोर्टेन्ट कल थियो। अनि म चाहिँ तर साथीको फोन चाहिँ 10 सेकेन्ड उठाएर मैले काटिदिइसकेको थिएँ। अनि अब चाहिँ म अडियो कल गर्न लाग्छु, तर तिनी चाहिँ कहाँ मार्केटमा गर्छन् कि कहाँ गर्छन् कि यस्तो यस्तै गर्छन् फोन गर्ने बेलामा चाहिँ उनले चाहिँ।
हेलो।
हेलो,
कता हो?
कहाँ हो तिमी?
म अहिले बाटोमा आएको रुममा चल्न।
कति बेला पुग्छौ रुममा?
अब 10-15 मिनट आउँछु।
त्यो 10-15 मिनटपछि फोन गर्दा हुन्छ, तिमीलाई यस्तो इम्पोर्टेन्ट काम गर्नु कुरा हुन्छ क्या।
ल ल, म तिमीलाई 10-15 मिनट कल गर्छु रुममा।
ल ल, मेरो यस्तो चित्त दुखिरहेको छ। ल ल।
ल ल ल।
साथीहरू 10-15 मिनटपछि रुममा गएर फोन गर्छु भनिदिन्छ नि त। ल के गर्ने, 10-15 मिनटपछि के गर्ने? ल ल, 10-15 मिनटपछि फोन आउँछ नि, म फेरि भिडियो स्टार्ट गर्छु। हजुर, यस्तो पाराले तिमीले त फोन यो जुनमा उठाउँदै उठाउँदैन। थाहा पाए जस्तो लाग्यो कि मलाई मेरो प्लान यस्तो अनसक्सेसफुल्ली भन्छ नि, यस्तै हो। के गर्ने अब, अनसक्सेसफुल भएर त्यो फोन गर्ने कोसिस गरेछु, फोनै लाउँदैन, फोनै लाउँछ त उठ्दै उठ्दैन कि। फोन गर्छ होइन, तर उठ्दैन कि।
हेलो।
हेलो, फोन उठाउन किन ढिलो? हेलो।
हेलो।
किन हो र फोन उठाउन ढिलो? किन हो र फोन उठाउन ढिलो?
म उता बाहिर टोइलेट गएको थिएँ क्या, त्यही भएर हो। अनि यता आउँदा तिम्रो फोन आयो।
साथीहरू, म्युटमा आवाज राखेर चाहिँ नि हालै हालै हालो भने कहाँ सुनिन्छ त नि।
रुममा आएर हालेको, अनि तिमीले फुटु गरेर टोइलेट गएको थिएँ क्या म।
ए ए ए ए, अनि त आनी ल, अनि के गर्दै हो त?
म बसेको यार, यति रुममा आएर कपडा हाल्छु भने हो, कपडाहरूको दाइले हालेको छ। अब आज काममा लाउने कपडा नि भोलि नसुक्ने भयो, चिन्ताजनक अवस्थामा छु।
आज काममा जाने?
होइन, काममा जाने भोलिका कपडा हालेको क्या अहिलेसम्म।
ए ए ए, अनि के अरे, आज बहिनी आएको थिइन्? तिम्रो बहिनी?
किन?
खै यता डेरी आएर थिइन्, अनि त्यहाँ होटेलमा आएर मोमो लिएर गएको थिइन् त।
ए, मलाई त त्यस्तो राम्रो घर पनि खासै कुरा भएन यार। बिहान उठेर गएको, उठेर बित्तिकै बल्ल।
अनि प्रशान्तले फोन गरेछन् अनि अँ गरेछन् भन्दै थिइन्। ए, मलाई त गरेछैन आजभोलि त धेरै।
बिहान उठ्दा उठ्दै गरेँ, अनि म बाहिर जान अहिले गर्छु, आएर छिटो आयो भने गर्छु, तपाईँहरू सुत्यो हो भने म गर्दिनँ।
अनि मैले चाहिँ अनि के अरे प्रशान्तले त आजभोलि किन फोनै गर्दैनन् मलाई भनेको त खै थाहा भएन भन्दै थिइन्।
ल्याङ कुरा नगर हौ तिमी यार। टाइम मिलेसम्म र भएसम्म, टाइम भएसम्म त गर्छु हौ यार दोस्त यार, त्यति साह्रै माया त मार्दिनँ हौ।
भयो भयो भयो, तिम्रो थाहा भएकै कुरा हो सबै।
के थाहा भएको कुरा हो र?
त अलि 10 मिनटमा फोन गर्छु भनेको मान्छे तिमीले 9 बजे फोन गर भने म तिमीलाई टाइम दिएको थिएँ। अहिले 9 बजेर 50 मिनट गइसक्यो। अनि अघि फोन गर्दा म
आफै अब त अनि बसमा बोल्दै हुनु।
अब 10 मिनटमा फोन गर्छु भनेको मान्छे, अनि तिमीले यत्रो आधी घन्टापछि फोन गर्न त अलि सुहाएन नि।
हेर त्यहाँ मैले कति मिनटमा गरेको छु, त्यसपछि 16:47मा गरेको छु भनेपछि म रुममा अहिले 4 हो।
खै मेरोमा त आधी घन्टा घर, म आधी घन्टा अघि त्योसँग बोलेर बसिरहेको थिएँ नागेसँग।
नाके 4:20मा तिमीले कल गरेको थियौ, म 30मा आउनु पर्ने, ढिला भयो त के आराम त है दोस्त यार, बसमा आउनु पर्यो।
सिर्जना। होइन, यस्तो मान्छेहरूले भन्थे, अब साथीको नि अरू अरू कोही साथी भइसकेपछि त अलिक फोन आउन ढिलो हुन्छ अरे भन्थे, के त त्यस्तै पो हो कि भनेर।
चाख्ने काम नगर यार, मा कसम तिमी यार रुममा आउँदा आउँदै कल गर्दा नि ठिस कुरा गर्छौ यार तिमी यार।
कस्तो चाट्ने हो र तिमीलाई मैले कस्तो ल साँच्चै सिरियस भनेको के।
यस भनेपछि अनि रुममा आउँदा आउँदै तिमीलाई कल गरेको, तिमीले अनि ढिला भयो यार।
होइन, अनि तिम्रो साथी भनेपछि त साथीको त्यो कर्तव्य पुरा गर्नु पर्यो नि त। अनि तिमीले अनि के एक सेकेन्ड एक सेकेन्ड ढिलो हुन हुँदैन।
अँ, म बसमा हुँदा हुँदै ल ल सरी दोस्त, म ढिला भयो क्या र म के सजाय दिन्छु भोग्न तयार छु। अब रुममा गएर कल गर्छु, 10 मिनट ल्याउँछ बस भनौँ, म अब 10 मिनटमा बस आएन, त्यो मेरो गल्ती भयो। अब तिमीले म रुममा गएर गर्छु, यति टाइम दिन्न, म रुममा गएर गर्छु भन्छु अबदेखि होइन। अब एकचोटि माफ गर्न सक्छौ भने गर, होइन भने अब।
मेरो गल्ती हो क्या दोस्त, अब त्यस्तै हो।
होइन के अरे, अनि तिम्रो त अनि त्यो साथीले को के हो, त्यो साथी को हो, त्यो हेमन्त भन्ने को हो?
हेमन्त।
त्यो के विश्वकर्मै के भन्ने थियो कि नाम?
हेमन्त विश्वकर्मा हो फेरि यार,
त्यो तिम्रो साथी चाहिँ के परिवार हो कि विश्वकर्मा भन्ने, त्यो एउटा बिहा गरेको रहेछ है।
कहाँको?
उहाँको के तिम्रो बचपनको यार, तिम्रो बचपनको बेस्ट फ्रेन्ड।
के भयो त?
अनि त्यसले भनिरहेको छ मलाई, प्रशान्तसँग धेरै नबोल तिमी, हामीलाई आजभोलि फोन गर्ने छोड्यो के अरे। म फेरि म्यासेज पनि देखाइदिन्छु तिमीलाई एभ्रिथिङ एभ्रिथिङ। त्यही भएर त मैले अघि दिउँसो तिमीलाई किन चाहिँ मैले फोन गरेको। अनि त्यो के के भनिरहेको थियो। अनि त्यो अस्ति तिमीले हालेको थियौ नि त्यो एउटा तिम्रो र मेरो टिकटक के।
को आइडी पठाइदेऊ त यार।
टु my best friend भन्नेवाला एउटा टिकटक हालेको थियौ नि। त्योमा त्यो ओए हामी त्यो को को होइन र तेरो बेस्ट फ्रेन्ड भनेर तिन चारजनाको नाम लेखेको थियो नि।
ए अँ।
त्यसले हो, त्यसले म्यासेज गरेको।
के भन्थ्यो त्यो मलाई?
अनि के त्यो हामी
ए, हामी बचपनमा यताउता गर्ने हो, त्यो घरमाथिरको हो। मभन्दा दुईवटा क्लास पछि पढेको, के भन्नु त नि त्यसले त्यो मुलालाई। अब म बोलेकै छैन, कति भयो त्यो आजदेखि बोले छैन एकचोटि।
अनि के अरे तिमीहरूले गर्दा, तिमीहरू त्यताको साथीहरू तिन चारजना रहेछ, तिमीहरूले गर्दा हाम्रो साथीलाई आजभोलि हामीलाई फोन पनि गर्दैनन्, पहिला पहिला राम्रोसँग कुरा हुन्थ्यो कि अब तिमीहरू राम्रोसँग नबोल, बोलेपछि हामीलाई साथीले बल्ल फोन गर्छन्, ह्यान त्यान ह्यान त्यान भनेको थियो। अब त्यही हो, ठिकै होइन हो। अब तिमीलाई तिम्रो बचपनको साथीहरू नै प्यारो लाग्छ होइन। अब हामीहरूको त पछि पछि भेटेको साथी, अब केही हामीलाई त्यस्तो केही माया लाग्दैन होइन। अब तिम्रो होइन, तिम्रो बचपनको साथीहरूको बचपनको साथी नै हुन्छ। अब यदि मेरो बचपनको साथीहरू कोही त्यसरी राम्रोसँग मसँग बोल्न आउँदैन, म पनि जान्छु। हेलो।
अँ भन भन।
कता?
अरू बाँकी केही छ? अरू बाँकी केही छ कि?
त्यस्तो केही नै होइन, तर तिम्रो साथी चाहिँ त्यस्तो चाहिँ, तर त्यो चाहिँ नभन्न पर्ने तिम्रो बेस्ट फ्रेन्डले चाहिँ। अब ठिक छ, मलाई चाहिँ त्यस्तो केही
कहाँ हो यार, तिमी म्यासेज देखाऊ त, स्क्रिन सेयर गर।
मलाई त्यस्तो त्यो केही बाल लाग्दैन। अब जसले जे भने नि अब त्यो अब के भन्ने त, यस्तै होला, ठिक छ, केही भएन, छोडिदेऊ।
यता सुन, यता सुन, अँ मेरो कुरा सुन, म तिमीलाई फोन गर्छु नि।
अँ।
गर्छु नि।
अँ।
राम्रोसँग बोल्छु नि।
अँ।
तिमीलाई यस्तो यस्तो यताउता काम पऱ्यो भने मैले तिमीलाई ल यस्तो गर यताउता बोल भन्छु नि।
अँ।
भन्छु कि भन्दिनँ?
भन्छौ।
तिम्रो दुःख मैले कहिले साथ दिएको नि सकेसम्म ल यसरी गरेर उता गरेर साथ दियो कि दिएन?
अँ।
तर केही गरेन तिम्रो लागि यस्तो चाहियो उता, अब केही मतलब उहाँ नजिक हुँदा नि गरेकै हो, अब मैले सके जति गरेको हेर दोस्त।
अँ।
अहिले पनि म अब टाढा छु, अब नजिक फिजिकल रूपमा त केही गर्न सक्दिनँ मैले। यताउता म्यासेजबाट सम्झिराखु, बोलिराखु, राम्रोसँग बोलेको, झर्केर बोले होइन, दुःख पर्दा ए प्रशान्त भन्छौ, म ढिलो आयो रिप्लाई दिएँ ढिला चाँडो, अब काममा भएर अब ढिला भयो एक दुई मिनट ढिला भयो भने माफ गर्न सक्छौ भने गर, होइन भने मलाई यस्तै हो होइन, त्यो तिम्रो कुरा हो, तिमीले कसरी लिन्छौ भन्ने कुरा हो।
साथी, एकदम सिरियस के, एकदम सिरियस भएर बुझाउनु
काममा भएपछि अब त्यस्तै हो, तिमीले काम गर्छौ अरूको काम गर्छौ बुझ्छौ होइन। अब त्यो बचपनको ल्याएर यहाँ हो त्यताउता अरूले भनेका कुरा सुनेर अब त्यो दिन्छ भने त्यो तिमीले कसरी लिन्छौ भन्ने कुरा हो।
अँ त्यो
म तिमीलाई दुःख पर्दा साथ दिन्छु, दिएको नि अहिलेसम्म मैले सकेसम्म, मलाई त्यस्तो लाग्छ। अँ फोन गर्दा राम्रै बोलेर हुन्छु तिमीसँग पनि, जोसँग पनि बोल्न आयो भन्दैमा अब फोनै नगर्ने यो उसलाई भनेर झगडा सगडा।
अँ
अझ तिम्रो अगाडि मैले चाहिँ राम्रोसँग मुख छाड्ने नि अहिलेसम्म गरेको छैन कि उस्तै भरे पऱ्यो, नत्र त्यसो मुख छाड्ने गरेको गरेको छैन नि त।
छैनौ छैनौ, तर तै पनि।
तिमीलाई मैले साथीको दर्जामा राख्ने राख्यौ, भाइको दर्जामा राख्यौ। अब त्यहाँ तिमीले फोन गर्दा मैले वास्ती नगर्ने, म्यासेजको रिप्लाई 3-4 दिनसम्म नदिने भएर एउटा कुरो हुन्थ्यो होइन दोस्त। अब अर्को कुरा सुन्छौ भएर अब मेरो विश्वास लाग्दैन, अब म राम्रो पाएपछि तिमीभन्दा राम्रो पाएपछि जान्छौ भन्ने भने त्यो केटी होइन राम्रो पाएर त्यो गर्ने। अब केटा मान्छे हो, अब म केटाहरू हो हामी होइन, अब केटी जस्तो र म त्योभन्दा राम्रो पाए जान्छु, उसँग बोल्छु। बोल, तिमी हरेकसँग बोल, मलाई मेरो ठाउँमा राख, तिम्रो अर्को पुरानो साथीहरूसित पनि बोल, म केही भन्दिनँ, बोल। ए हेलो प्रशान्त भन, म रिप्लाई दिन्छु। तिम्रो लागि मैले जे पनि गर्छु, अझै पनि गर्छु। ए फिजिकल रूपमा गर्न नसकौँला, तर यताउता त्यो रूपमा म्यासेजको रिप्लाई त्यो त मैले गर्न सक्छु। तिमी अरूसँग जोसँग बोल, तिमीले साथी नयाँ साथी बनाऊ, पुरानोसित बोल, राम्रोसँग बोल, त्यो चाहिने त सबै चाहिन्छ कि दोस्त। ए एकजनासित मात्रै भनेर भनेर अब तिमीलाई सहयोग गर्दा मैले गरेकै छु सके जति, नसकेको त अब मैले ए सब थोक तिम्रो लागि गरेँ भनेर त भन्दिनँ मैले होइन। अब सके जति गरेको हो। अब तिमीलाई मसित मात्रै बोल, अरूसित किन बोल्नु नपऱ्यो नि म भन्दिनँ, सबसित बोल, हाँस खेल, पछि त्यही मान्छे चाहिन्न भनेको मान्छे नि पछि एक न एक ठाउँ चाहिन्छ कि दोस्त। त्यो तरिकाले बोलेको हो म। अब त्यो पहिलाको कुरा सुनेर अब तिमी यस्तो रहेछौ, त्यहीसित बोल, उहीसँग डेली कन्ट्याक्ट गर, मसँग नगर भन्न खोजेको हो भने म चाहिँ त्यस्तो मलाई लाग्दैन। त्यो मेरो भनाइ। अब त्यो अब त्यसले के भनेको कसो गरेको, अब त्यसले नबोल भन्दैमा हामी बिचको त्यो सम्बन्ध नराम्रो हुने होइन दोस्त। त मैले अब तिमी बोल्दै नभने नि मेरो भित्र मसँग पहिला एउटा फरक तयार हुने चाहिँ मभन्दा एक ब्याच सिनियर हो त्यो। अहिले म पार छोडेदेखिबाट एकचोटि म त्यो मामा घर जाँदाखेरि बागलुङमा त्यसको रुममा गएर बसेको। त्यहाँ त्यतिखेर राति हामीले ए अलिअलि ए कोकसोक ल्याएर खाइ, त्यो मासु सासु ल्याएर खाइ। त्योसित त्यहाँबाट पोर्चुगल आएदेखि म एकचोटि बोलेको थिइनँ। अस्ति भर्खर मलाई 1 लाख हाल्दैन दोस्त यार, मलाई जापानको भिजा ला भन्छ र मैले दाइलाई हाल्ने यार, अस्ति रोमानियाको भिजा लाएर भनेको। अब त्यसले अब त्यस्तै अब ल ठिक छ नि त, अब म यता खोज्छु मिलाउँछु भनेर अस्ति जापान गएको थियो। जापान गएर आएर अस्तिको हप्ता मलाई जापान आएर अस्तिको हप्ता मलाई सोमबारतिर बिदाको हुँदा यति यो टाइममा कल भएन, 2 घन्टासम्म ननस्टप बोल्यो। अब तिमी म नबोले पनि हाम्रो भित्र सम्बन्धमा तिमीप्रति मेरो विश्वास र म प्रतिको तिम्रो विश्वास छ भने जोसुकैले जे भने पनि त्यो मर्दैन कि दोस्त, मलाई त्यस्तो लाग्छ।
त्यो होइन त्यो
अरे सानो त्योसित नबोल्नु भन्दैन, अनि हामी नबोलेर ल्याङ कुरा गरेर मलाई दुन्ने भन्ने त जे पनि भन्छ नि यार। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कागले कान ल भन्दै जता आफ्नो कान छाम्ने कि उता तिमीभित्रको हामीले मनमुटाव गरेर अरूले भन्दैन, हामीले मनमुटाव गरेर नबोल्ने कि यार हुन्छ अरे दोस्त यार, तिमी कस्तो आलुपानी कुरा गर्छौ यार। नाटक नि माया नबोल मेरो साथी, त्यो मुलाले भन्दैन हामी नबोल्ने हुन्छ र। अनि मैले तिमीप्रतिको विश्वास, म तिमीलाई पूर्ण विश्वास गर्छु, तिमीले मलाई विश्वास गर्छौ भने अरू मलाई तेर्सो पक्षलाई किन जोड्नु पर्छ हामीले भन्ने मेरो विचार हो। अब तिमीलाई कस्तो लाग्छ? बोल्दा हुन्छ, जोसँग पनि बोल्दा हुन्छ, राम्रोसँग बोल्ने, बोल्न आउने मान्छेसँग राम्रो बोल्ने, नराम्रो बोल्छ भने त्यसलाई सकेसम्म राम्रै गर्न खोज्ने मेरो धारणा चाहिँ।
होइन मैले
अब सबै अब
होइन, म त यस्तो लागेको मान्छे हो, कोही मान्छे होइन, म त्यो मान्छेसँग राम्रो बोलेपछि त्यो मान्छे पनि मसँग राम्रोसँग बोल्न पर्छ। सिर्फ एक मलाई त्यत्रो हजारजना साथी चाहिँदैन कि मलाई जस्ट एकजना मात्र साथी होस् कि त्यसले हजारजना साथीको इच्छा आकाङ्क्षाहरू पुरा गरिदियोस् कि त्यो हो। मलाई धेरै गर्लफ्रेन्ड पनि चाहिँदैन, गर्लफ्रेन्ड होस् या मैले भनेँ नि तिमीलाई या के भन्ने अब तिमीलाई कति सम्झाउनु, ठिकै भयो, छोडिदेऊ त्यो कुराहरू, ननिकाल्नु छोडिदेऊ भयो, जति निकाल्यो नि अब त्यही
अब म अनि मप्रति गुनासो के हो भन नि त, मैले के गर्न सकिनँ तिम्रो लागि?
होइन होइन, भयो भयो, छोडिदेऊ तिमीलाई नि के।
मलाई नभनेर अनि गुनासो गरिराखेर ए यो मलाई यस्तो भन्ने त भउन भएन नि त। सकेसम्म सुधारौँला, त्यो मेरो गल्ती छ भने म सुधारौँला।
होइन होइन, भयो भयो, सरी सरी, मैले के त्यस्तो केही भन्न नपर्ने। तिम्रो अब विदेशमा भएको मान्छेलाई अब आफ्नो मनको कुरा आफ्नो मनभित्र,
भएको मान्छेले
आफ्नो मनको भित्र कुरा आफ्नो मनभित्र राख्नुपर्ने छ।
मनभित्रको होइन दोस्त यार, त्यो मनभित्रको भन नि त, मैले के अब त्यो गरेँ।
त्यस्तो केही नै होइन, मलाई त्यस्तो केही चिन्ताजनक त केही पनि छैन। अनि तर त्यसरी आएर चाहिँ भन्न नहुने, नचिनेको नजानेको, तिनीहरूसँग न कहिले बोलेको। अब हामीले त जब
को मुलाले भने त्यस्तो तिमीलाई यार, मसित अझ एकचोटि त्योसितको कन्ट्याक्ट भयो भने को नाम स्क्रिनसट देखाउ त यार, मलाई ठिस लाग्यो।
मैले त तिमीलाई चाहिँ स्क्रिनसट मैले कहाँबाट दिएँ, मैले फोन काटिदिएँ, फेरि स्क्रिनसट चाहिँ मैले कहाँबाट देखाएँ अब तिमीलाई? अब भिडियो कल गरेँ कि अडियो कल गरेँ तर थाहै छैन, तर कल त कल गरेँ कि। हजुर।
पनि फोन काटेको।
ए त्यो अघि झुक्केर काटेछ कि यस्तो त्यो गर्दाखेरि। अनि
अरू त ठिकै यार। के गर्दै सुतेको हो कि अहिले काममा छौ?
स्क्रिनसट।
काम त सकियो नि, सुतेको हो? कसले हो र तिमीलाई कल गरेको यार दोस्त यार? फिस हाने जस्तो लाग्यो मलाई त अझै यार।
मैले तिमीलाई कहिल्यै झुट बोल्छु जस्तो लाग्छ? यस्तो म सिरियस कुरामा फेरि म सिरियस हो कि म भने नि तिमीलाई, तिमीले जुनदेखिबाट मलाई यस्तो झारेपाते कुराहरू नसुनाऊ भन्नु नि हो, त्यो दिनदेखिबाट चाहिँ अलि मलाई अलि त्यो सुनाउन नि मलाई मन लाग्थेन, अब छोडिदिउँ त नि अब भनेर फेरि मैले अब उता उनलाई सुनाऊँ भने नि अब के सुनाउने, फेरि उसले नचिनेको नजानेको मान्छे अब तिमीलाई भनेपछि त अब फेरि के भन्ने जस्तो नि लाग्यो, फेरि उहाँ टाढाको मान्छे अब के भन्ने नभन।
भन नि त यार।
अब उहाँ टाढाको मान्छे, अब तिमीले चिनेको, तिमीले जानेको, तिम्रो साथी मान्छे, अब त्यही हो, केही भएन छोडिदेऊ, अब यस्तै यस्तै हो रहेछ भन्ने कुरा भयो भयो। अब जस्ट साथीको रूपमा मात्र, जस्ट साथीको रूपमा मात्र बोलौँ। यो निकनेम सिकनेम पनि चेन्ज हानिदिउँ अब। त्यही हो, अब के भन्ने त अब। अब होइन, पहिला बोल्न त राम्रोसँग बोलेको थियो, अब के नभन्ने, अब यस्तै हो, अब के गर्ने त अब। अनि खानपिन खायौ कि खाएनौ? कता घुमेर गएको त?
अँ खाएको।
कता हराएको त? म्यासेज गर्न लागेको तिमीलाई?
अँ।
तिमीलाई म्यासेज गर्न लागेको क्या
कसलाई? कसैलाई गरे?
त्यो मान्छेलाई?
गरे होइन, मलाई न थाहा न के कसलाई हान्ने हो र म्यासेज।
अनि के त अब के त म्यासेज गर्यो कि भनेर।
कसैलाई गर्दिनँ हौ दोस्त, मैले कसलाई गर्नु र यार।
अनि कस्तो लाग्यो त मेरो प्राङ्क?
पराइको कि साथी भनेको अब कि यही बुझ्न सके होइन दोस्त।
कस्तो सिरियसली के, रियल्ली, I'm really कस्तो मैले तिमीलाई यस्तो कुराहरू पनि तिमीलाई कस्तो गर्छु त, यस्तो आए पारे आए पारे गए पारे त्यस्ताले त्यो कसले के भनेर मैले तिमीलाई आसन के यहाँ हेर न, पहिला यहाँ हेर कि मोबाइल त्यहाँ भिडियो बनाएको छु अहिले, यहाँ लाइटिङ यस्तरी पारेर भिडियो बनाएको छ नि त, त्यसको लाइटिङ बलिरहेको छ, अनि त्यसको लाइटिङ लिएर यसको लाइटिङ बालेको।
मलाई होइन, दुई तिन अलिअलि कुरा त अलि शङ्का त भएको
अनि
अरू त ठिकै हो, के हो।
शङ्का लाग्यो तर रिस उठ्यो कि उठेन त?
त्यस्तो उठेन। अब तिमीले अब त्यो रिस त मलाई उठ्दै उठ्दैन होइन, त्यस्तो कुरामा मलाई त्यस्तो माइने नै लाग्दैन। तिमी नाम साम चेन्ज गर्ने यहाँ उ गर्ने, तिमीले गरे नि मैले चेन्ज गर्दिनँ दोस्त होइन। अब त्यो मान्छे यसै पनि मलाई त्यो केटीको कुरामा चाहिँ अलिक ठिस ठिस लाग्थ्यो।
ए बाबा,
त्यो के गर्लफ्रेन्ड जस्तो साथी नै चेन्ज गर्छु भन्दा कस्तो बच्चा जस्तो कुरा गरे जस्तो मलाई चाटे जस्तो होइन लाग्थ्यो।
मलाई त त्यो लाग्थ्यो होइन, तर तै पनि मैले होइन यस्तो प्राङ्क गर्छु भने मैले बिहान अघि तिमीलाई दिउँसो फोन गर्दाखेरि आज एउटा युट्युबमा भ्लग नहालेको पनि भ्लग बनाएर त राखेको छु, तर के गर्नु नि कन्टेन्ट थिएन। अनि यसो तिमीलाई आज यसो प्राङ्क गरिदिउँ न त, 2-3 दिन भएको थियो नि त नभनेको, यसो प्राङ्क ठोकिदिउँ भनेर यसो दिउँसै भिडियो बनाएर आएको थिएँ हात्तीपुरी।
युट्युबमा हाल्ने हौ ला यार।
होइन होइन, त्यहाँबाट कुनै कुनै शब्दहरूलाई क्लिक गरेर साउन्ड बिच गरेर हालिदिन्छु। के तिमीले त्यस्तो नराम्रो केही परेछ र?
बोलेन रफ शब्द त छाडेन मैले अरू त।
अनि है मैले म भ्लगिङ गर्छु। ल साथीहरू होइन, तपाईँलाई चाहिँ कस्तो के लाग्यो त्यो भ्लगको प्रतिक्रिया दिनु होला। अनि अब चाहिँ म यिनीसँग टक्क लगाएर मस्त बोल्दैछु। कस्तो लाग्यो तिमीलाई मैले गरेको प्राङ्कमा? क्यामेरा अन गर न।
म यहाँ नाङ्गै छु।
अनि तिम्रो फेस देखाउन के त्यो नाङ्गै हुनुपर्छ र छैन नि अनि। ए कस्तो लाग्यो तिमीलाई, कस्तो अनुभव भयो?
हजुर।
कस्तो लाग्यो तिमीलाई मैले प्राङ्क गर्दाखेरि?
मलाई कस्तो लाग्यो तिम्रो दिनदिनैको प्राङ्क।
होइन, हुँदैन हुँदैन, आज म सिरियस वाला प्राङ्क गरेको थिएँ नि।
म त यार कसम बिहानदेखि सोच दिमागमा खेलिरहेको थिएँ एउटा दुईटा, तिमीले अहिले पछि के कसरी थाहा पायो भन्ने कुरा लाइक त अहिले।
ल ल ल साथीहरू, कस्तो लाग्यो यो, के लाग्यो यो प्राङ्क चाहिँ, प्राङ्क भिडियो चाहिँ होइन, तपाईँहरूले चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला। म चाहिँ नेक्स्ट डे नेक्स्ट भिडियो पनि अझ यस्तै यस्तै रोमान्टिक रोमान्टिक कमेडी फन्नी मुभमेन्टहरू लिएर आउँछु। युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु ल।